कुन प्रक्रियामा कारवाही गर्ने, कसलाई कुन प्रक्रियाबाट कारवाहीबाट फुक्का गर्ने भन्ने सबै कुरा त्यो विधानबाट तय हुने र राष्ट्रिय स्वतन्त्र पार्टी आफूमा एउटा जिम्मेवार राजनीतिक दल भएको हुँदा यो प्रक्रियामा हुने सबै घटनाक्रमलाई त्यो पद्धतिबाट एड्रेस हुने भएको हुँदा।
रवि लामिछानेलाई कसरी जोड्नु भएको छ भने जीबी राई बिजनेस पार्टनर, घरको पार्टनरलाई केही भएको छैन, बिजनेस पार्टनरलाई यहाँ भइराखेको छ। अनुसन्धान गर्नु पर्यो नि त।
छैन, कहीँ प्रमाण छैन। अदालतमा न्यायालयले न्यायमूर्तिहरूले त्यो प्रमाण हेरेर निर्णय गर्ने हो नि त। तर उहाँहरूले के प्रयास गरिराख्नु भएको छ भने खबरदार, हामीले यो निर्णय गरेका छौँ, मुद्दा लगाएका छौँ, कतै कहीँ कतै फेरि गर्लास् भनेर देखाउन खोजेको त्यो मनोविज्ञानमा पार्न खोजेको एउटा प्रयास हो नि त। त्यसकारण हामीले भन्दा पनि यहाँहरूले तमाम नेपाली जनताले प्रश्नसँग देखिरहेको छ। उनीहरूको नैतिकताको पाटोबाट
संलग्नता भएको तथ्य प्रमाण कागज भेटेन भनेर उहाँले पनि बोल्नु भएको छ। जे कुरा हामीले नयाँ ढङ्गले नयाँ कल्पना गरेर रिपोर्ट, त्यो समितिको रिपोर्ट जसमा चाहिँ म लगायतहरू सबैले सिग्नेचर गरेको हो नि त, त्यो।
उहाँको गाडी मात्र सानो हो।
3, 2, 1, go. को हुन्छ साथी? ल स्टार्ट।
मान्यज्यू, म यहाँ भएन, मेरो क्यामेरा मेन क्यामेरा त्यहाँ छ, त्यतै हेर्नु होला।
अनि यहाँ आउँछ कि क्वेसन नछुइन त।
धन्यवाद, तपाईँलाई स्वागत छ। के हुँदैछ छलफल, तपाईँहरू के कस्ता विषयमा छलफल गरिरहनु भएको छ? प्रारम्भ त त्यहीँबाट गरौँ होइन। अब निचोड ठ्याक्क सबै विषयको आइसकेको छैन, केही निर्णयहरू भइसकेका छन्, भइसकेका निर्णयहरू यो भयो भनेर भनिदिनुहोस्।
निकै महत्त्वपूर्ण जिज्ञासा सञ्चारकर्मी साथीहरूले राखिदिनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको यो दुई दिने केन्द्रीय समिति बैठकले दुईटा फरक पाटामा स्पष्ट म्यासेज दिएको छ। नेपाली राजनीतिक जगतमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर बनाउनको लागि अहिलेका राजनीतिक दलहरूले जुन प्रयास गरेका थिए, प्रयास गरिरहेका छन् र उनीहरूको सोचाइमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई आक्रमण गर्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी कमजोर हुन्छ भनेर जुन दिवा सपना उनीहरूले देखेका थिए, त्यसलाई चिर्नको लागि यो राष्ट्रिय स्वतन्त्र पार्टीको दुई दिने यो केन्द्रीय समिति बैठकले स्पष्ट जवाफ दिएको छ कि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र सबै क्षमतावान नेताहरू छन् र यो पुस्ताको राजनीतिलाई प्रतिनिधित्व गर्ने सबै नेताहरू 101 छन् र राष्ट्रिय स्वतन्त्र पार्टीका एकजना व्यक्तिलाई आक्रमण गरेर अब राष्ट्रिय स्वतन्त्र पार्टी कमजोर हुँदैन है भन्ने स्पष्ट म्यासेज दिएको छ। यो
भनेको धराशायी पार्न सकिन्न एकजनालाई थुनेर।
त्यो दिवा सपना अब नदेखे हुन्छ भनेर प्रष्ट म्यासेज दिएको छ। यो एकातिरको राजनीति जगतमा दिएको म्यासेज हो भने राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता सुकै चुनौतीका बीच पनि आफ्नो राजनीतिक गतिविधि, आफ्ना जिम्मेवारी यी सबै विषयमा प्रष्ट छ र आफ्ना जिम्मेवारी निर्वाह गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी कहीँ कतै पनि त्यो डगमगाउँदैन र आफ्नो जिम्मेवारीप्रति निरन्तर अगाडि बढिरहन्छ भन्ने अर्को महत्त्वपूर्ण कुरा हो। दुई दिनको यो केन्द्रीय समितिको बैठकमा हामीले धेरै कुराहरू छलफल गऱ्यौँ। विशेषतः पार्टीको ऐतिहासिक जलेश्वर बैठकबाट तय गरेको पार्टीको प्रस्तावनाको त्यसको विस्तृत व्याख्याहरूका विषयमा हामीले काम गऱ्यौँ। अघि नै पूर्ववक्ता साथीहरूले यहाँलाई जानकारी गराइसकेको छ, थुप्रै विषयहरू यहाँले प्राप्त गरिसक्नु भएको छ। यतिखेर पछिल्लो सरकार गठन प्रक्रिया र सरकार गठन ओभरनाइट आफू र आफ्नाहरूलाई त्यो भ्रष्टाचार सम्बन्धी मुद्दाबाट बचाउनको लागि ओभरनाइट सरकार परिवर्तन भएको घटनाक्रम नेपाली जनतालाई प्रश्नसँग थाहा छ। यद्यपि यी दुईटा दलले दुई तिहाईको दम देखाएर यतिखेर अघिल्लो रातसम्म आवश्यक नपरेको कुरा भोलिपल्ट तुरुन्तै संविधान संशोधन गर्नुपर्ने अवस्था सिर्जना भयो भन्ने जस्तो न्यारेटिभ सेट गरेर जनतालाई भ्रम छर्ने सिर्जना गरे। तर राष्ट्रिय स्वतन्त्र पार्टीको त उदय नै विशेष गरी संविधानको काहीँ संशोधन गर्नुपर्छ भने संशोधन गर्नुपर्छ, जहाँ काहीँ आवश्यकता छ भने संशोधन गर्नुपर्छ, तर यो संविधानको राम्रो अभ्यास गर्नुपर्छ र यही संविधानभित्र रहेर देश समृद्ध प्राप्त गर्नुपर्छ भन्ने पाटोबाट यो स्थापना भएको र यसको स्थापना नै आफैमा एउटा आन्दोलन हो र त्यो आन्दोलनको निरन्तर रूप यहाँले देखि नै राख्नु भएको छ। त्यसकारण यो बैठकले अर्को एउटा महत्त्वपूर्ण निर्णय के गरेको छ भने एउटा कार्यदल बनाएको छ। विशेष गरी संविधान संशोधनको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले उठाउँदै आएका विषयहरू र उठाउनु पर्ने विषयहरूमा प्रष्ट धारणा बनाउनको लागि एउटा कन्क्लुजन डिसिजन निकाल्नको लागि कार्यदल बनाएको छ। यो एउटा महत्त्वपूर्ण पाटो हो भने सङ्गठनलाई चलायमान बनाउनको लागि कसरी अगाडि बढ्ने भन्ने पाटोमा पनि यसले निकै प्रष्ट रूपमा खाकाहरू कोरेको छ। ती बाहेक पार्टीका आन्तरिक प्रक्रियाहरू विभागलाई अझ फङ्सनिङ बनाउने कुरामा, प्रतिनिधि सभामा आफ्नो भूमिकालाई संसदीय अभ्यासलाई अझ प्रभावकारी बनाउने बाटोमा र जनपक्षीय मुद्दाहरू विशेष गरी हामीले उठान गरिरहेका जनपक्षीय मुद्दाहरूलाई कसरी सशक्त बनाउने, कसरी प्रभावकारी बनाउने, त्यो सँगसँगै सांसद विधायिका कानुन बनाउने प्राइमरी ड्युटी हुँदै गर्दाखेरि उसले आफ्नो भूगोलमा आफ्नो क्षेत्रमा विकाससँग जोडिएर प्रत्यक्ष त्यसको सरोकार राख्ने, त्यो विकासका योजनाहरूको प्रत्यक्ष निगरानी गरिदिने, अनुगमन गरिदिने र त्यसको फलोअप गरिदिने काममा पनि निरन्तर काम गर्नुपर्ने पाटोलाई कसरी प्रभावकारी बनाउन सकिन्छ, यी सबै विषयमा हामी छलफल गरेका छौँ। यद्यपि यस्ता कैयौँ छलफलहरूले पनि हाम्रा धेरै विषयहरूलाई पूर्णता दिन सक्दैन, तर यो सुरुवात हो नि त। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीको यो दुई दिने केन्द्रीय समितिको बैठकले प्रष्ट दिएका जानकारीहरूमध्येमा एउटा नेपाली राजनीतिमा जुन तरङ्ग यसले पैदा गरेको छ, यो तरङ्गले निकै अर्थ राखेको छ। उनीहरूलाई लागेको थियो यिनीहरूका सभापतिलाई हामीले अप्ठ्यारो पार्दै गर्दा, कस्टडीमा राख्दै गर्दा यिनीहरूको राजनीतिक भविष्य नै तिर्मिलाउँछ कि भनेर जुन उनीहरूले सपना देखिरहेको थियो, त्यसलाई प्रष्टसँग म्यासेज दिएको छ नि राष्ट्रिय स्वतन्त्र पार्टीले। र तमाम नेपाली जनता जसले हामीलाई विश्वास गरेर यो नेपालको भविष्य बनाउनको लागि अब कसैले गर्नुपर्छ भने यो पुस्ताले राजनीति मार्फत गर्नुपर्छ भनेर जुन विश्वाससहित हामीलाई दिएका साथहरू छन्, ती मनहरू छन्, ती सबै अनुहारहरू छन्, उनीहरू सबैलाई पनि यो स्पष्ट म्यासेज दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र कहीँ कतै त्यस्तो दरार छैन। केन्द्रीय सदस्यदेखि लिएर कुनै पनि तहका नेता, हामीले यो विस्तारित बैठक गऱ्यौँ, प्रदेशका महामन्त्रीहरूसहित राखेर बैठक गऱ्यौँ र अरू दुईवटा विभागहरू पनि राखेर बैठक गऱ्यौँ। यहाँ पार्टीको सबै संयन्त्रमा एकरूपता छ, कहीँ कतै विभेद छैन, मतभेद छैन भन्ने कुराको स्पष्ट म्यासेज दिएको छ, जसले गर्दा तमाम जनतालाई जुन भ्रम सिर्जना गरिएको थियो त्यसलाई पनि हामीले चिर्न सकेका छौँ। एकातिर यो बाहिर राजनीतिक रूपमा दिएको म्यासेज हो भने अर्कोतिर पार्टीले आफ्नो राजनीतिक गतिविधि र आफ्ना जिम्मेवारी राजनीति मार्फत तय गर्नुपर्ने जिम्मेवारीलाई अगाडि बढाउनको लागि स्पष्ट रूपमा कार्ययोजना तय गर्नको लागि यसले निष्कर्षसहित काम गरेको छ।
संविधानमा चाहिँ के के हो तपाईँहरूले सुधार चाहनुभएको? किनभने दुई ठुला दलको पनि महत्त्वपूर्ण एजेन्डाहरू, धेरै एजेन्डाहरूमध्ये एउटा महत्त्वपूर्ण सबैभन्दा ठुलो एजेन्डा भनेको संविधान संशोधन हो, होइन?
हो।
अब तपाईँहरूको चाहिँ के हो?
मैले सुरुमा पनि यहाँलाई जानकारी गराएँ, यी दुईटा ठुला दललाई अघिल्लो रातसम्म संविधान संशोधनको विषयमा चासै थिएन। जब यिनीहरू र यिनीहरूसँग जोडिएका आफ्ना नेताहरूलाई भ्रष्टाचारको मुद्दामा कारवाही हुने सम्भावना देखेपछि ओभरनाइट यिनीहरूले सत्ता परिवर्तनसम्म काम गरेर जनतालाई के भन्यो, संविधान संशोधन गर्नुपर्ने अवस्था आयो। अघिल्लो दिनसम्म आवश्यक नपरेको कुरा भोलिपल्ट यिनीहरूलाई संविधान संशोधन गर्नुपर्ने भयो। तर राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापनाकालदेखि नै हामीले भनेका छौँ नि, शासकीय स्वरूपमा विशेष गरी प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा हामीले उठाइरहेका छौँ भने प्रदेश संरचना प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री सहित त्यहाँको संरचनाको विषयमा हामीले कुरा गरिरहेका छौँ। यसलाई स्पष्ट रूपमा कस्तो खाका लिएर आउनुपर्छ र संविधान संशोधन, यो त संविधानबाट संशोधन गरेपछि मात्र हुने विषय हो नि त। यो मुद्दालाई ओन गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले ओन गरेर जनता माझ गएर ती मुद्दाहरू संविधान संशोधन यी विषयमा हामी संविधान संशोधन गर्नेछौँ यदि हामीले दुई तिहाई पाएको खण्डमा भनेर जनता माझ लिएर जाने मुद्दा हुन्। र ती मुद्दाहरू भनेको चाहिँ नितान्तै प्रत्यक्ष निर्वाचित कार्यकारी हामीले डे वानदेखि उठाएको कुरा हो र प्रदेश संरचनामा प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री सँगसँगै त्यो प्रदेशको संरचना कस्तो बनाउनुपर्छ भन्ने पाटोमा संविधान संशोधन गर्नको लागि हामीले राखेका प्रायोरिटी मुद्दाहरू हुन्। ती बाहेक
होइन, प्रदेश संरचना त तपाईँहरूले स्वीकारै गर्नुभएको छैन नि, होइन र?
कहाँ त्यसो भन्नुभयो, कहाँ भ्रम आउँदै हुनुहुन्छ यहाँ त? हेर्नुहोस् त, यसरी सञ्चारकर्मी साथीहरूले पनि यसरी भ्रम छर्ने प्रयास गर्नुभयो भने त बर्बाद हुन्छ त। हेर्नुहोस् त, राष्ट्रिय स्वतन्त्र पार्टीले कहाँ प्रदेश स्वीकारेको छैन? हाम्रो पहिलो राष्ट्रिय भेलामा सभापतिज्यूको राजनीतिक प्रतिवेदनमा यहाँलाई प्रश्नसँग थाहा छ, हामीले प्रदेशको संरचनामा सुधार गर्ने भनेका छौँ। प्रदेश सभाभित्रको त्यो जुन संरचना छ त्यसलाई बेसी प्रभावकारी बनाउने भनेका छौँ। अहिले भइरहेकोलाई खारेको त्यसलाई त्यसको सट्टामा अर्को बनाउनेसम्म भनेका छौँ होला, तर कहाँ हामीले प्रदेशमा स्वीकार्ने भनेका छौँ?
कार्यकारी
यसरी त भ्रम छर्नै पाइएन नि यहाँले।
स्थानीय तहको जस्तै कार्यकारी चाहियो।
र यी नै विषयसँग प्रष्ट रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले आज बनाएको कार्यदलले आगामी दिनमा तय गर्छ कुन कुन मुद्दामा हामीले संविधान संशोधनबाट काम गर्नुपर्छ र ती मुद्दा फेरि जनतामा जाँदै गर्दाखेरि ती मुद्दा नबोक्ने र जनतामा जाँदै गर्दा फरक मुद्दा लिएर जाने र जब जनताबाट निर्वाचित भएर आइसकेपछि चाहिँ अनि जनतालाई छारो हार्ने गरी नम्बरको खेल खेलेर जनतालाई भ्रम छर्ने गरी संविधान संशोधन गर्छु भन्दै गर्दा त जनतामाथि गरेको अन्याय हो नि त। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीले प्रश्न के भनेको छ भने हामी जे विषय संशोधन गर्छौँ संविधानमा ती विषय जनतामाझ लिएर जाने हो, आज तय गर्नुपर्छ र निर्वाचनमा जाँदै गर्दाखेरि ती यी विषयहरूमा हामी संविधान संशोधन गर्छौँ, हामीलाई दुई तिहाई दिनुभयो भनेर जनतामाझ जाँदै गर्दा जनताले अनुमोदन गरेर पठाएपछि मात्र यहाँ संशोधन गर्ने हो नि त। त्यसकारण हाम्रो यो बैठकबाट, यो दुई दिने केन्द्रीय समितिको बैठकबाट यी राजनीतिक दलहरूलाई खबरदारी पनि हो, संविधान संशोधन गर्नको लागि कि जनमत सङ्ग्रह गर्नुपर्छ, कि साँच्चै शासन व्यवस्था परिवर्तन गर्ने गरी आन्दोलन गर्नुपर्छ, कि त जनताबाट अनुमोदित भएर आउनुपर्छ नि त। मुद्दा कम्तीमा जनतामाझ लिएर जानु पर्यो यहाँहरूले र निर्वाचित भएर आउँदै गर्दा अनुमोदन गरेर लिएर आउनु पर्यो नि त, तब पो त्यो संविधान संशोधन गर्न सकिन्छ। तपाईँहरूको खल्तीको त्यो तपाईँहरूको आफ्नो नियम हो र तपाईँलाई जतिखेर मन लाग्यो तपाईँ जतिखेर नम्बर पुर्याउन सक्नुभयो, जुन षड्यन्त्रबाट पुर्याउन सक्नुभयो, अनि तपाईँहरू तुरुन्तै संविधान संशोधन गर्ने कुरा गर्ने, जनतामाथि यति छारो हाल्ने, खबरदार छ हाम्रो।
त्यसकारण हामीले प्रश्न भनेका छौँ, जुन विषयमा हामीले संशोधन गर्नुपर्ने हो त्यो पाटोमा कार्यदलले तय गर्नेछ र आम जनतामाझ ती मुद्दा लिएर जानेछौँ।
तर जस्तो मानिलियो अब तपाईँले यो भनिरहँदा माओवादी केन्द्र अहिले विपक्षी दल उसले भनेको छ यो संविधान संशोधन होइन यथाशीघ्र कार्यान्वयन गर्नुपर्छ भन्ने बाटोमा ऊ लागिरहँदा तपाईँहरू पनि किन यो बाटोमा फेरि संविधान संशोधनकै बाटोतिर दुई ठुला दलले उठाएकै एजेन्डामा किन लाग्नु भयो त?
होइन, यहाँलाई फेरि भ्रम सृजना भयो भने त राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना नै एउटा आन्दोलन हो र त्यो आन्दोलन भनेको के हो भने यो संविधानको धरातलमा स्थापना भएको यो दलले सुरुवाती चरणदेखि के भनिरहेको छ भने संविधानको राम्रा पाटाहरूको अभ्यास गर्नुपर्छ। अहिलेसम्म त अभ्यासै गरेको छैन। यो विगतको 9 वर्षमा अभ्यास के के भयो त? कतिवटा यो संविधानले तय गरेका विषयहरूमा कानुन बनाउने पाटोमा कतिवटा कानुन बने त? जब त्यो विषयमा कानुनै बनाएको छैन, कानुनको बाटोमै लगेको छैन भने संविधान खराब भयो भने संशोधन गर्ने के के विषयमा संशोधन गर्ने हो त? तर हामीले के भनेका छौँ भने यही संविधानभित्र रहेर जुन शासकीय स्वरूपमा फरक तरिकाले सोच्नुपर्छ, फरक तरिकाले चिन्तन गर्नुपर्छ, किनकि यो शासकीय स्वरूपबाट सुशासन कायम हुन सकेन र समृद्धिको सपना पुरा गर्न सक्दैन भन्ने कुरामा डे वानदेखि उठाएको कुरा हुँदाखेरि त्यसलाई चाहिँ संविधान संशोधनबाट गर्नुपर्छ भनेर भनेको हो नि त।
तैपनि उत्कृष्ट संविधान भन्छन्, झन् यसमा त समाजवाद उन्मुखदेखि लिएर हरेक कुरा सुरक्षित गरेको छैन संविधानमा।
अझै प्रश्न पार्छु, हामीले अरू कुरा छुएनौँ भने त संविधानका राम्रा पक्षहरू अभ्यास गर्नुपर्छ, जुन कुरा अहिले अभ्यासै गरेका छैनन्, हुन सकेको छैन, अभ्यास नै गरेको चाहेका छैनन्।
राम्रा कुरा छ त संविधानमा त, हो हुनै सकेका छैन
किनकि उनीहरूले भन्छन् त यो संविधान हामीले बनाएको संविधान, यसको ब्याज खान आएका भनेर हामीलाई उनीहरूले गाली गर्दै गर्दा तिमीहरूले नै बनाएको संविधानको सही अभ्यास किन गर्दैनौ, त्यसको राम्रो पक्षको अभ्यास किन गर्दैनौ? र त्यसबाट लुट मचाउने प्रक्रियामा चाहिँ तिमीहरू सबैभन्दा अगाडि हुने, तर त्यो संविधानको सही अभ्यास नगरेर संशोधन गर्ने भनेर जनतामा छारो हाल्न पाइन्छ र? तर हामीले त देवानै भनेका छौँ त, शासकीय स्वरूपमा हाम्रो रिजर्भेसन छ, हामीले प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा गरेका छौँ, त्यो कस्तो स्वरूपमा आउनुपर्छ भन्ने कुरा यो कार्यदलले खाका बनाएर लिएर आउँछ। प्रदेश संरचनामा हामीले भनेका छौँ त प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री, हाम्रो शासकीय स्वरूपमा त्यो कुरा गरेका छौँ भने अब त्यो प्रदेशको संरचनाको शासकीय स्वरूपको संरचना कस्तो बनाउने भन्ने कुरा कार्यदलले छलफल गर्छ। यी दुईटा विषयमा हामीले पहिल्यैदेखि संशोधन गर्ने कुरामा उठाइरहेका छौँ। यो त कानुन बनाएर हुने कुरा होइन, यो त संविधान, यो त संविधान संशोधनै गरेर लिएर आउने हो।
भनेको यो आवश्यक ठान्नुभयो तपाईँहरूले पनि।
तर यो संविधान संशोधन गर्दै गर्दाखेरि मलाई मन लागेको कारणले अथवा हामी केही दलहरू मिलेर यहाँ अहिले मन लागेर गर्ने होइन नि त, हामीले यी मुद्दा जनतामाझ लिएर जानुपर्छ र जनताले अनुमोदन गर्नुपर्छ, तब मात्र हामीले संविधान संशोधन गर्न सक्ने हैसियत राख्छौँ।
घोषणापत्रमा आउनु पर्यो, घोषणापत्रमा
एकदमै एकदमै
यहाँ त के हुन थाल्यो भने आफ्नो
आउनु पर्यो, नभए ठग्न पाइएन होइन। एउटा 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 कुरा चाहिँ तपाईँहरूको केन्द्रीय समितिको बैठक बस्नुभन्दा अगाडि ठ्याक्क मुखैमा तपाईँहरूका पूर्व महामन्त्री डाक्टर मुकुल ढकाललाई चाहिँ पार्टीभित्र चाहिँ फेरि पुनर्स्थापित गर्नुपर्छ, ठाउँ दिनुपर्छ भन्ने आवाज उठ्यो।
एकदमै एकदमै।
के भइरहेको छ त्यो विषयमा? केही चर्चा परिचर्चा, केही संवादहरू भयो यहाँभित्र? एकजनाले त राय बदल्नु भएछ मध्य प्रदेश
राष्ट्रिय स्वतन्त्र पार्टी यतिखेर यो देशको चौथो ठुलो राजनीतिक दल हो, यहाँलाई प्रशंसासँग थाहा छ। र राजनीतिक दल सम्बन्धी ऐनबाट निर्देशित भएका विधानबाट चल्छ र राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नो विधान पद्धति यी सबै कुरा नेपालको संविधानले तय गरे अनुसार, राजनीतिक दल सम्बन्धी ऐनले तय गरे अनुसारको प्रश्न त्यो विधानबाट पद्धतिबाट चलेको कुरा यहाँलाई प्रशंसासँग थाहा छ। कसलाई कुन प्रक्रियामा कारवाही गर्ने, कसलाई कुन प्रक्रियाबाट कारवाहीबाट फुक्का गर्ने भन्ने यी सबै कुरा त्यो विधानबाट तय हुने र राष्ट्रिय स्वतन्त्र पार्टी आफूमा एउटा जिम्मेवार राजनीतिक दल भएको हुँदा यो प्रक्रियामा हुने सबै घटनाक्रमलाई त्यो पद्धतिबाट एड्रेस हुने भएको हुँदा यसमा धेरै टिप्पणी गरिराख्नु पर्दैन। व्यक्तिका आफ्ना विचार हुन सक्छन्, व्यक्तिका आफ्ना इच्छा हुन सक्छन्, त्यो अभिव्यक्त गर्न पाइयो, कि अभिव्यक्ति स्वतन्त्रताको उपयोग गर्न पाइयो, तर दल त जिम्मेवार भएर अगाडि बढ्नुपर्छ नि त। त्यसकारण आज यो देशको चौथो ठुलो राजनीतिक दल साँच्चै नेपाली जनताको त्यो भावना बोक्न सक्ने दल सधैँ जिम्मेवारी भएर अगाडि बढ्नुपर्छ।
भनेको चर्चा परिचर्चा केही भएन, मुकुललाई स्थान छैन अहिलेलाई।
होइन, यो विषय आजको हाम्रो यो केन्द्रीय समितिको एजेन्डाको विषय पनि होइन र यी विषयहरूलाई पद्धतिले टुङ्गाइसकेका विषयहरूलाई पद्धतिले नै खोल्छ भने पद्धतिले खोल्छ भन्ने बाटोमा हामीले कुरा गऱ्यौँ त। त्यसकारण यी विषय त यो केन्द्रीय समितिको बैठकमा अहिले छिर्नुपर्ने विषय नै होइन नि, छैन नि त, यो आवश्यक कुरा होइन नि त।
फेरि एकजनाले औपचारिक
भने त मैले व्यक्तिका आफ्ना स्वतन्त्रता छन् अभिव्यक्तिको लागि, त्यसकारण उहाँले के बोल्नुभयो, उहाँले के अभिव्यक्ति दिनुभयो भने उहाँको व्यक्तिगत कुरा हो,
होइन छोडेर गएका साथीहरू अहिले एकदम राष्ट्रप्रति माया देखाइरहनु भएको छ। जस्तै ढाका कुमार श्रेष्ठले पनि रवि लामिछानेको पक्षमा जसरी वकालत गरिरहनु भएको छ नि, त्यसलाई कसरी लिनु भएको छ?
पाइयो त, देखाउन पाइन्छ त, उहाँको स्वतन्त्रताको कुरा हो त, उहाँको स्वतन्त्रताको कुरा हो त।
भनेको माया लागेछ फेरि।
कसैलाई कारवाही गर्दै गर्दा कुन प्रक्रियाबाट कारवाही गरियो भनेको कुरा त यो विधान, पार्टीको विधान पद्धति र नेपालको मौजुदा कानुनको त ले तय गरेका विषयहरू हुन् नि त। त्यसकारण यी विषयलाई आज हामीले चर्चा गरिराख्नुपर्ने अथवा कसलाई भित्र्याउने कसलाई निकाल्ने भन्ने कुरा त यी विषयमा त यसरी केन्द्रीय समितिले चर्चा गरेर हुने कुरा होइन, त्यो त पद्धतिबाट हुने कुरा हो नि त।
त्यो त फरक प्रसङ्ग रह्यो। स्वयं मुकुल ढकालले पनि त पार्टीमा फर्किने चासो राख्नु भएको छ नि।
व्यक्तिले आफ्नो चाहना राख्न पाइयो त। यहाँहरूले पनि त कैयौँ राजनीतिक दलहरूलाई नैतिक समर्थन गर्नुहुन्छ होला, राजसभाप्रति पनि त यहाँहरूको कति समर्थन छ, साथ छ, तब न त हाम्रो आवाजहरू जनता माझ पुर्याउनको लागि यहाँले साथ दिइराख्नु भएको छ त।
होइन, तपाईँहरूको चाहना चाहिँ के छ अब?
त्योभन्दा नि हाम्रो त सूचना सम्प्रेषित गर्ने दायित्व पनि हो।
जस्तो मान्यज्यू, अब एउटा प्रसङ्ग, म यसो फेसबुक हेर्दै थिएँ, एउटा यो स्ट्याटस देखियो तपाईँकै पार्टीको केन्द्रीय सदस्यले लेख्नु भएको, गगन थापा जसले सहकारीको प्रकरण गिजोले भनेर लेख्नु भएको छ, उहाँले कानुनलाई प्रभावित पार्न सक्ने गरी पोखरा पुग्नुभयो, त्यस अगाडि कान्तिपुरका मालिक कैलाश सिरोहिया पनि पुग्नुभयो भनेर शङ्का गर्ने ठाउँ छ भनेर उहाँले भनिरहँदाखेरि फेरि तपाईँहरू शङ्का उपशङ्का, अब त कानुन प्रक्रियालाई सहयोग गरे होइन तपाईँहरूले, यसलाई के भन्नुहुन्छ, यसलाई कसरी हेर्नुहुन्छ?
सरकार सञ्चालन प्रक्रियामा रहेका दलका नेताहरूले विशेष गरी यो प्रभावित पार्ने भन्ने कुरा चाहिँ कोसँग बेसी अधिकार हुन्छ भने जो सरकारमा छ, र अहिले सरकारमा को छन् त भन्दै गर्दा यिनी दुईटा ठुला दल छन् र यी दुईटा ठुला दलको चरित्र यहाँले देखिराख्नु भएको छ। तमाम नेपाली जनताले अहिले प्रश्नसँग देखिरहेका छन्, नाङ्गो नाच देखाइरहेका छन् नि त। त्यसकारण यो नैतिक प्रश्न हो कि होइन र त्यहाँ पुगेर अदालतलाई प्रभावित गर्ने गरी भूमिका खेलेको हो कि होइन, यो प्रयास गरिएको हो कि होइन। अझ अर्को उदाहरण म तपाईँहरूलाई जानकारी गराउँछु। केही दिन अगाडि अटर्नी जेनरलको सहायक अटर्नी जेनरलबाटै यहीँबाट महान्यायाधिवक्ताको कार्यालयबाट नै जिल्ला अदालतमा बहस गर्न पठाइएको थियो। म पनि गएको थिएँ सुन्नको लागि, ए बाबा राज्य यति हदसम्म लाग्दो रहेछ, के बहस गर्नु हुँदो रहेछ भनेर म त्यहाँ गएको थिएँ सुन्नको लागि। र म यहाँबाट एयरपोर्टबाट सिधै त्यहाँ पुग्दाखेरि उहाँको बहस भर्खर सुरु भएको थियो। मैले पुरै बहस सुनेँ, उहाँहरूसँग काहीँ तथ्य छैन, काहीँ प्रमाण छैन। अदालतमा न्यायालयले न्यायमूर्तिहरूले त्यो प्रमाण हेरेर निर्णय गर्ने हो नि त। तर उहाँहरूले के प्रयास गरिराख्नु भएको छ भने खबरदार, हामीले यो निर्णय गरेका छौँ, मुद्दा लगाएका छौँ, कतै कहीँ कतै फेरि गर्लास् भनेर देखाउन खोजेको त्यो मनोविज्ञानमा पार्न खोजेको एउटा प्रयास हो नि त। त्यसकारण हामीले भन्दा पनि यहाँहरूले तमाम नेपाली जनताले प्रश्नसँग देखिरहेको छ। उनीहरूको नैतिकताको पाटोबाट हेर्दै गर्दाखेरि पनि सरकार सञ्चालन प्रक्रियामा रहेका दलहरूले यो व्यवहार देखाउनुहुन्छ त। त्यसपछि अझ अर्को रोचक कुरा म यहाँहरूलाई सुनाउन चाहन्छु। यतिखेरको सबैभन्दा जल्दो बल्दो समस्या भनेको त सहकारी पीडितले न्याय पाउनुपर्छ भन्ने हो नि।
एकदम।
राष्ट्रिय स्वतन्त्र पार्टीले सडकबाट, सदनबाट, सबै ठाउँबाट सहकारी पीडितले न्याय पाउनुपर्छ र यति ठुलो धनराशि पुँजी परिचालन भएको क्षेत्रको नियमन गर्नको लागि नियमन निकाय चाहिन्छ भनेर हामीले भन्यौँ। सरकारले नियमन निकाय बनाउने घोषणा गर्यो, तर त्यसलाई कति फितलो रूपमा प्रस्तुत गरेको छ भन्ने कुरा यहाँलाई थाहा छ। र सँगसँगै हामीले के पनि भनेका छौँ भने सहकारीलाई ध्वस्त बनाउने होइन कि सहकारीलाई नियमन गर्नको लागि र सहकारीलाई व्यवस्थित बनाउनको लागि यो पनि एउटा व्यवसायको सेक्टर हो। राज्य आफैले अर्थतन्त्रको तेस्रो खम्बा भन्दै गर्दाखेरि यसलाई व्यवस्थित बनाउनुपर्छ, सहजमा सञ्चालन हुन दिने बनाउनुपर्छ भन्ने पाटोबाट काम गर्नुपर्नेमा ध्वस्त हुने गरी अध्यादेश ल्यायो। जबकि सरकार अधिवेशन फेस गर्न सकिरहेको छैन, सदन फेस गर्न सकिरहेको छैन र सदनलाई धकेल्ने प्रयास गरेर त्यसपछि अनि चोर बाटोबाट अध्यादेश ल्यायो। ठिकै छ, अध्यादेशले कम्तीमा पीडितको पैसा फिर्ता दिने पाटोमा त काम गर्नुपर्छ नि त। पीडितलाई अझ पीडा दिने गरी, पीडकलाई उन्मुक्ति दिने गरी के अध्यादेश ल्यायो भने उनीहरूले पीडितसँग सम्झौता गरे भनेदेखि, सहमति गरे भनेदेखि मुद्दा फिर्ता लिने भनेर बनायो। कस्तो कानुन बनाएको हो? अरबौँ 23 अर्बसम्म भ्रष्टाचार गरेको रिपोर्ट संसदीय समिति छानबिन समितिले निकालेको छ। एउटा सहकारीबाट 23 अर्बसम्म हिनामिना गरेको संसदीय छानबिन समितिले निकालेको छ। अनि त्यसका मतियारहरूलाई, पीडितलाई त जसरी पनि उनीहरूले म्यानिपुलेट गर्न सक्छन्। अनि त्यसपछि उसले तुरुन्तै उसको पीडितको पैसा फिर्ता हुने कुराको सुनिश्चितता छैन, उसलाई मुद्दा फिर्ता लिने गरी काम गर्दै गर्दाखेरि गर्न खोजेको के, राज्यले गर्न खोजेको के हो यतिखेर? आफू र आफूसँग जोडिएकालाई बचाउन खोजेको होइन। र कानुनको सिद्धान्तै उपयोग गरेर अर्को एउटा के दफा राखेको छ भने दफा 131 मा कारवाही गर्ने प्रक्रियामा अर्को दफा एउटा के थपेको छ भने सङ्गठित अपराध र
सम्पत्ति
सम्पत्ति शुद्धिकरणको मुद्दा लागेकालाई चाहिँ यो मुद्दा फिर्ता गर्न पाइँदैन भनेको छ। सिद्धान्त त सही हो, सत्य हो यो कुरा, यो कानुनको सिद्धान्त हो नि त। यी दुईटा मुद्दा विशेष गरी फौजदारी अभियोग, 3 वर्षभन्दा बेसी जेल, यो सम्पत्ति शुद्धिकरण लागेकालाई मुद्दा सहमतिबाट टुङ्ग्याउन पाउँदैन भन्ने कुरा, पाइँदैन भन्ने कुरा हो।
मेलमिलाप गर्न नहुने
तर कसरी उपयोग गरे त? यो देशमा एउटा मात्रै व्यक्ति छ जसले साँच्चै सङ्गठित त्यो ठगी गर्ने अभिप्रायले सङ्गठित अपराध गरेर त्यसपछि अनि सहकारी ठगी गरेर त्यसपछि अनि यो सम्पत्ति शुद्धिकरण गरेको हो। जनताले हेरेका छन्, लाज लाग्दैन? यो सरकार सञ्चालन गर्ने राजनीतिक दललाई लाज लाग्दैन? र कानुन एउटा व्यक्तिलाई निर्देशित गरेर बनाइन्छ, कस्तो सिद्धान्त हो? यसमा प्रश्न उठाउनु पर्दैन? थिङ्क ट्याङ्क भन्नेहरूले, यो देश चलाउने सबैभन्दा बुद्धिजीवी हामी हौँ भन्नेहरूले बोल्नु पर्दैन यो विषयमा? हो, सरकारले कानुनकै सिद्धान्त उपयोग गरेर दफा राख्यो।
तर त्यो दफा राख्दै गर्दाखेरि एउटै व्यक्ति विरुद्ध मात्र लक्षित गरेर राखिन्छ त, बनाइन्छ कानुन? यसरी नै देश चल्ने हो र? त्यसकारण आज राष्ट्रिय स्वतन्त्र पार्टीको यो दोस्रो दिनको केन्द्रीय समिति बैठक टुङ्गिँदै गर्दाखेरि प्रष्टसँग म्यासेज दिएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नो जिम्मेवारीप्रति कटिबद्ध छ, निर्धक्क छ।
भनेको यहाँहरूको ठम्मे भनेको यो सभापतिलाई नै अप्ठ्यारो पार्ने गरी सहकारी सम्बन्धीको अध्यादेश ल्याइयो।
प्रष्ट छ त, प्रष्ट छ त।
हिजो तपाईँहरूले
हेर्नुहोस् न, सभापतिलाई अप्ठ्यारो पार्ने मात्र होइन, उनीहरूको आफू र आफ्ना सबैलाई उन्मुक्ति दिने गरी पनि ल्याइयो र पीडितको घाउमा अझ नुनचुक छर्किने गरी। हेर्नुहोस् त,
पीडितको गाउँमा
23 अर्बसम्म एउटै सहकारीबाट 23 अर्बसम्म हिनामिना गरेको, 40वटा सहकारीमध्ये 14वटा सहकारीको श्रीमान श्रीमती डिभोर्स पेपर बनाएर सँगसँगै बसेको समेत प्रतिवेदनमा ल्याएको छ। अधिकांश यही एमाले र कङ्ग्रेसका नेताहरूको सहकारी ठगी प्रक्रियामा छन् नाम जोडिएका, यिनीहरू सबैलाई उन्मुक्ति। धनराज गुरुङ यिनीहरूको उपसभापतिलाई त यसै उन्मुक्ति दिए यिनीहरूले। यी सबैलाई उन्मुक्ति दिने र अर्को त्यो दफामा के थपे भने पीडितसँग सहमति गरेको खण्डमा मुद्दै फिर्ता लिइदिने भयो यिनीहरूले। सहकारी ठगीको जस्तोसुकै मुद्दा जतिसुकै लागेको भए पनि फिर्ता लिइदिने भए। सिद्धान्त यिनीहरू यहाँ चुकेको छन् कि छैन भन्ने कुरा अर्को म भन्छु। सहकारी ठगी प्रक्रियामै पनि 6-7 वर्षको जेल सजाय हुनेसम्मको कुरा छ, तर यिनीहरू अरबौँ ठग्दै गर्दाखेरि पनि यिनीहरूलाई अब त्यो मुद्दालाई नलाग्ने भयो, यिनीहरूको चाहिँ फुका हुने भयो। सिर्फ नियोजित तरिकाले षड्यन्त्रपूर्वक प्रतिशोधको त्यो पराकाष्ठ नागेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई यिनीहरूले यो मुद्दा लगाए, किनकि यही प्रक्रिया ल्याउनको लागि लगाएको हो नि त यो मुद्दा। र यिनीहरूले प्रश्नसँग के गरे भने रवि लामिछाने कहिल्यै ननिस्किने गरी हामी कसरी प्रयास गर्न सक्छौँ भनेर यो दफा ल्यायो। अब यो देशका बुद्धिजीवीहरू आँखा चिम्लेर बस्ने हो, कहिले आँखा खुल्छ यहाँहरूको? यस्ता व्यतिथिको विरुद्धमा यस्ता कानुन बनाएरै कानुनकै आडमा पनि नेपाली जनताको त्यो सपना मार्ने प्रयास गर्ने यी भ्रष्टाचारीहरूलाई विरुद्ध तपाईँहरूको आवाज उठ्दैन। अब कहिलेसम्म दबाएर राख्नुहुन्छ? के को लागि आफूलाई आफूलाई बुद्धिजीवी भन्नुहुन्छ? यस्तो प्रतिशोधपूर्ण अध्यादेश ल्याउँदै गर्दाखेरि र सहकारी क्षेत्रलाई अझ धराशायी बनाउने, पीडितलाई अझै पीडित बनाउने गरी कानुन ल्याउँदै गर्दाखेरि र ती ठगहरूलाई उन्मुक्ति दिने कानुन ल्याउँदै गर्दाखेरि यहाँहरूको आवाज निस्किँदैन। जनताले यहाँहरूलाई पनि कुरी कुरी गर्नेछन्।
भनेको सरकार डरायो, अब रविलाई सहकारीमा त हाल्यौँ, अब हाम्रा पनि पर्छन् भनेर त्यसकारण सरकारले यो अध्यादेश ल्याउने अवस्था आयो। तपाईँको ठम्मे
अरू त के छ त यहाँ हेर्नुहोस् त, हामीले भनिरहेका छौँ अध्यादेश मार्फत भए पनि कानुन ल्याउँ, तर त्यो अध्यादेशले के गर्नुपर्छ भने पीडितको पैसा फिर्ता हुने निशर्त तय गरेको हुनुपर्छ भनेका छौँ हामीले। तर यो अध्यादेशबाट उनीहरूले के भन्यो भने पीडितको पैसा फिर्ताको कुरामा उनीहरूले बोलेनन्। के भन्यो भने पीडितसँग सहमति गर्यो भने मुद्दा फिर्ता भनिदिए, सहमति जसरी पनि गर्न सक्ने भए यिनीहरूले। अरबौँ अरबौँ खाएकाहरूले, अरबौँ हिनामिना गरेकाहरूले कमजोर नागरिकलाई सहमतिमा ल्याउनको लागि जे पनि गर्न सक्छन् त यिनीहरूले। अनि यस्तो उन्मुक्ति दिँदै गर्दाखेरि, यस्तो अध्यादेश ल्याउँदै गर्दाखेरि पनि ठुलो ठुलो हेरेर बस्नुपर्ने। अनि यो प्रतिशोध होइन भने, प्रतिशोधको पराकाष्ठा होइन भने, राज्य शक्तिको चरम दुरुपयोग होइन भने, नाङ्गो नाच होइन भने के हो त? यो प्रश्न गर्नु पर्दैन यिनीहरूलाई।
जस्तो मान्यज्यू, हिजो सञ्चार मन्त्रीले के भन्नुभयो भने करिब 6000 बचतकर्ताको बचत रकम फिर्ता भइसक्यो। सहकारीका पीडितहरू जो छन् उहाँहरूको पैसा 6000 भन्दा बढीको फिर्ता भयो भने दाबी गर्नुभयो। भनेको फिर्ता त गरिरहेको रहेछ त सरकारले।
16 अर्ब 50 करोड हिनामिना गरेको जीबी राईलाई लगाएको आरोप हो त उनीहरूले, होइन र? 16 अर्ब 50 करोडमा कति पैसा फिर्ता भयो? म यहाँबाट तपाईँको सञ्चार माध्यमबाट सरकारलाई सोध्न चाहन्छु, साँच्चै सूर्यदर्शन सहित अरू पनि सहकारीबाट 16 अर्ब 50 करोड हिनामिना भयो जीबी राई मुख्य नायिका भएर भन्दै गर्दा जीबी राई स्वयंको स्टेटमेन्ट भनेर सरकारकै मान्छेहरूले पब्लिस गरेको सुनिएको थियो। 7 अर्बसम्म चाहिँ म तिर्न सक्छु, बाँकी चाहिँ मैले मात्र हिनामिना गरेको होइन भनेर भन्दै गर्दा कसले हिनामिना गरेको थियो? यही सरकार सञ्चालन गर्ने प्रक्रियामा रहेकाहरू अधिकांश नाम जोडिएको होइन र? अनि मेरो प्रश्नको जवाब खोइ त, 16 अर्ब 50 करोडमा कति फिर्ता भयो? सूर्यदर्शनका पीडितले कति फिर्ता पाए? अरू सहकारीले कति फिर्ता, अरू सहकारी पीडितले कति फिर्ता पाए? यो प्रश्नको जवाब खोज्नु पर्दैन?
भनेको सञ्चार मन्त्री झुटा बोल्दै हुनुहुन्छ, सरकार नै झुटो बोलिरहेको छ।
यो प्रश्न तपाईँहरूले उहाँसम्म चाहिँ सोधिदिनुहोस् र तथ्य प्रकाशित गरिदिनुहोस् भन्ने हो।
अनि त्यसको जवाब के छ तपाईँसँग? त्यो जवाब
केही मान्छेहरूको फिर्ता पनि गरे होलान्, केही मान्छेहरूको फिर्ता पनि गरे होलान्, किनकि शक्तिसँग नजिक भएकाहरूलाई त त्यो सम्भावना छ नि त। जब जो नेपाली नागरिक जोसँग शक्ति छैन, जोसँग बोलिदिने राजनीतिक दलहरू छैनन्, जोसँग त्यस्तो साँच्चै अप्ठ्यारो अवस्था छ, यहाँलाई प्रश्नसँग थाहा छ, कैयौँ सहकारी बचतकर्ताहरू जीवनभरिको कमाई त्यो बचत सहकारीमा जम्मा गरेका, तर वृद्ध अवस्थामा उपचार गर्न नपाएर त्यत्तिकै बितेकाहरू, उपचार गर्न नपाएर आफ्नो बचत गरेको पैसा फिर्ता नपाएको कारणले त्यत्तिकै मर्नु परेकाहरू।
आज अलिकति बढी हामीले मूलत अहिले पछिल्लो समय चर्चामा रहेको संविधान संशोधनका विषयमा हाम्रो पार्टीका प्रमुख सचेतकको संयोजकत्वमा एउटा समिति पनि बनाएको छ। त्यो बाहेक चाहिँ हामी सुरुदेखि नै हामीले हाम्रो पार्टीलाई मिसन 84 भन्दै आएको, त्यसको तयारी स्वरूप पनि विभिन्न खाले नीतिहरूमा हामी सरकारमा जाँदाखेरि कस्ता खाले काम गर्छौँ भनेर त्यस्ता खाले नीतिहरूमा पनि काम गर्ने बारे हामी अहिले छलफल गर्दैछौँ।
जस्तो मिसन 84 यहाँहरूले भनिरहनु भएको थियो, तर अब यो मिसन 84 साँच्चै सफल हुने अवस्था छ अथवा यो बिचमा तपाईँको पार्टी सभापतिको प्रहरी हिरासत बसाई 5-5 जिल्लामा मुद्दा भइरहँदा अब यो मिसन 84 त सेलाउने अवस्था आउँछ कि भन्ने धेरैलाई अवस्था छ। पुराना दलहरू अझ बढी खुसी पनि हुनुहुन्छ, यसलाई के भन्नुहुन्छ?
अब जुन ढङ्गले हाम्रो पार्टी सभापतिमाथि राजनीतिक प्रतिशोध साधेर उहाँलाई विभिन्न खाले मुद्दाहरू लगाइएको छ, त्यो मुद्दाको कारणले गर्दाखेरि अहिले आम चासो रास्वपाप्रति बढेको हामी अनुभव गर्छौँ। यो राजनीतिक प्रतिशोधको कारणले सहानुभूति पनि बढेको छ। साथसाथै हामी जुन ढङ्गले एक ढिक्का भएर हामी लागिराखेका छौँ त्यसले मलाई लाग्छ हामीलाई बलियो बनाउने नै छ र फेरि हाम्रो अपेक्षा के पनि छ भने अदालतबाट न्यायपूर्ण निर्णय हुन्छ र उहाँ पार्टी सभापति चाँडै नै हामी माझ हुनुहुन्छ भन्ने आशा पनि हामी गर्छौँ।
भनेको यो राजनीतिक प्रतिशोध हो तपाईँको विचारमा पनि? तपाईँ हस्ताक्षरकर्ता त आज हाम्रै अगाडि हुनुहुन्छ, हिजो not of dissent लेख्ने अवस्था आएन र अहिले आएर तपाईँले राजनीतिक प्रतिशोध भन्दै हुनुहुन्छ। हिजो तपाईँले पनि सिफारिस गरे होइन, परिमार्जन गरेर ल ठिक छ हाम्रा सभापतिलाई कारवाही गर्न तयार छौँ हामी भन्नुभएको होइन?
जुन कुरा यो पटक पटक मैले धेरै मिडियामा बोलिसकेको विषय हो, सहकारीको विषयमा जुन आरोप उहाँमाथि लगाइएको थियो त्यो आरोपको बारे कुनै पनि तथ्य प्रमाण भेटिएन भनेर हामीले त्यो समितिको रिपोर्टमा लेखेको छ। र जे जुन विषयमा छानबिन गर भनेको थियो त्यो भनेको कम्पनीको विषयमा छानबिन गर भनेको थियो, त्योतर्फ सरकार गएन र हुँदा हुँदा पछिल्लो समय सहकारीको बचतकर्ताको रकम फिर्ता हुन नसक्ने गरी सहकारीको प्रतिवेदन राम्रोसँग अध्ययन गरियो भने त्यसले के भन्छ भने सरकारलाई सहकारीको बचतकर्ताको रकम फिर्ता हुने काम गर अध्यादेश ल्याउँदै गर्दा पनि सरकारले त्यता ध्यान दिएको मात्रै छैन कि पार्टी सभापति रवि लामिछानेमाथि चाहिँ सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणसम्मको मुद्दा लगायो, तर त्यस्तै सहकारी ठगीमा अन्य व्यक्तिहरू जो हुनुहुन्छ, जस्तै बागलुङको नेकपा एमालेसँग नजिक एकजना मेयर साहब हुनुहुन्छ, उहाँले हिरासतमा हुनुहुन्छ, तर उहाँमाथि सङ्गठित र सम्पत्ति शुद्धिकरणको मुद्दा लागेको छैन। त्यस्तो मुद्दाहरूमा चाहिँ मिलापत्र हुन सक्ने भनेर राख्यो अध्यादेशमा, तर सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध लगाएपछि त्यसमा हुन सक्दैन भनेपछि रवि लामिछानेलाई हिरासतमा जबरजस्ती राख्ने उद्देश्यले दसौँ हजार बचतकर्ताको रकमै अब फिर्ता नहुनेसम्म स्थितिमा सरकार पुगेको छ। यसले रवि लामिछानेमाथि मात्रै होइन, मलाई लाग्छ दसौँ हजार सहकारी बचतकर्ताको पनि अहिले अन्यायमा पर्नुभएको छ जस्तो मलाई लाग्छ।
जस्तो यहाँले के सोच्नु भएको थियो त्यो बेला, जस्तो अब यो त पुरानो विषय भयो, यद्यपि तपाईँ अहिले यहाँ हुँदा हामीले सोध्ने एउटा मौका पनि पायौँ।
हजुर,
हस्ताक्षर गर्दै गर्दा तपाईँसँग जो संसदीय दलको सभापति हुनुहुन्छ उहाँले बाहिर जाँदा क्लिन चिट भनिदिए हुन्छ, तपाईँले क्लिन चिट पाउनु भएको हो, अब यो क्लिन चिट नै हो, हस्ताक्षर गर्दा फरक पर्दैन भन्ने त्यो पनि कता डिस्कस चल्यो र अन्तिममा तपाईँले हो क्लिन चिट भए त ठिक छ नि त भनेर हस्ताक्षर गरिदिनु भयो भन्ने कुरा छ नि, हो यस्तै हो?
त्यसो त मैले बोलेको कुरा यहाँहरूले हेर्नै पर्दैन। त्यो समितिका सभापति सूर्य थापाले अन्तर्वार्तामा बोलेकै कुराहरू पनि सहकारीका विषयमा रवि लामिछानेको संलग्नता भएको तथ्य प्रमाण कागज भेटेन भनेर उहाँले पनि बोल्नुभएको छ। जे कुरा हामीले नयाँ ढङ्गले नयाँ कल्पना गरेर रिपोर्ट, त्यो समितिको रिपोर्ट जसमा चाहिँ म लगायत अरू सबैले सिग्नेचर गरेको हो नि त, त्योभन्दा बाहिर गएर हामी बोलेका छैनौँ, हामी तथ्यभन्दा बाहिर हामीले खुट्टै हालेका छैनौँ। त्यो अर्थमा चाहिँ मलाई लाग्छ हामीले त्यति बेला अत्यन्त तथ्यपरक ढङ्गले हामीले एउटा निर्णय गऱ्यौँ र मलाई त्यति बेला के लागेको थियो भने समितिले जुन निर्णय गर्यो त्यसको स्पिरिटमा समातेर सरकार अगाडि बढ्छ भन्ने लागेको थियो नै। तर अब अहिलेका घटनाक्रमहरूले आज त एउटा चिया पसलमा छिर्यो भने पनि आम मानिसले रवि लामिछानेलाई कति दुःख दिएको, यति भ्रष्टहरूको सरकार। मैले एकजना बुवाको मेरो एक दुईजना मिडियाको साथीहरूलाई पनि सुनाएको छु, मान्छे बेच्नेहरूलाई मुद्दा नलागाउने यो सरकारले रवि लामिछानेलाई कति दुःख दिएको भनेर मैले मेरै सामान्य एउटा मान्छेले भनेको पनि मैले सुनेको छु। त्यसले गर्दाखेरि आज हामीले नयाँ तथ्य नयाँ तर्क यो विषयमा गर्नुपर्छ जस्तो नै लाग्दैन। यो आम मानिसले नै यो राजनैतिक प्रतिशोध भनेर बुझिसक्नु भएको छ।
होइन, कहिलेकाहीँ तपाईँलाई जस्तो यो संसदीय छानबिन समिति सहकारीको विषय आउँदा तीन बढी पात्र बढी चर्चामा रहे, गगन थापा, तपाईँ र सूर्य थापा।
हजुर हजुर,
र तपाईँलाई कहिलेकाहीँ यो सबै अहिले रवि लामिछानेमाथि जो जो गतिविधि भइरहेछ मेरा कारणले पनि कतै भयो कि भन्ने त्यो रिग्रेट फिल चाहिँ भइरहेको छ, अथवा मैले त्यहाँ सत्य गरेको अहिले आएर फसाइयो भन्ने तपाईँलाई लागिरहेको हो?
म त एकदम स्पष्ट छु, किनभने त्यो कुरामा म मात्रै होइन, पार्टी सभापतिसँग सल्लाह गरेर गरेको सिग्नेचरमा मैले गलत गरेँ भन्ने त मलाई कतै पनि लागेकै छैन। म आजै पनि के कुरामा अडान राख्छु भने हामीले त्यो समितिको प्रतिवेदन बनाउँदै गर्दा हामी सबैजना जो समितिका सदस्य थियौँ हामीले तथ्यमा टेक्यौँ, तर अहिले आएर तथ्यभन्दा बाहिर सरकार गयो, अनावश्यक रूपमा राजनीतिक प्रतिशोध साध्ने बाटोमा सरकार गयो भन्ने चाहिँ स्पष्ट देखिसकेको छ।
भनेको को कोलाई कारबाही तपाईँहरूले त्यो संसदीय समिति बनाउनु भयो, अझ तपाईँहरूले भन्दै हुनुहुन्छ यहाँ फाइल खोल्यो भने काङ्ग्रेस एमालेकै बढी हुन्छन्, त्यहाँ सहकारी पीडकहरू अझ बढी काङ्ग्रेस एमाले भित्र छन् भनिरहँदा को को छन् त, को कोलाई कारबाही गर्नुपर्ने थियो, अथवा सरकारले रवि लामिछानेमाथि जुन फाइल खोलियो र अरू को को थिए तपाईँहरूले त्यो प्रतिवेदन बुझाउँदाखेरि खुलाइदिनुहोस् त आज।
एक दुईवटा तथ्यहरू हेर्नुपर्छ त्यो विषयमा होइन। अब राज्यले कहिले कहिले हामीलाई मोरल एक किसिमको एथिकल डिलेमा पनि भन्ने हुँदो रहेछ। जस्तै धनराज गुरुङको विषय त्यो समितिको प्रतिवेदनमा आयो, उहाँलाई खासखुस एक दिन बोलाएर, आधा दिन बोलाएर, 2 घन्टा बोलाएर बयान भनेर छोडियो। हाम्रो समिति अन्तिम अन्तिमतिर पुग्दै गर्दाखेरि हामीले त्यसलाई समेट्न सकेनौँ, तर त्यति बेला भर्खर अन्तिममा हामीले रिपोर्ट बनाउँदै गर्दाखेरि लेखा समितिका सभापति ऋषिकेश पोखरेलज्यूको विषय पनि आयो। खासै त्यहाँ पनि कारबाही अगाडि बढेको छैन। मैले अघि भने सहकारी सञ्चालन नै गरिरहनुभएका बागलुङका मेयर साहब जति बेला उहाँ फरार हुनुहुन्थ्यो, उहाँको मुद्दा लग्दै गर्दाखेरि सहकारी ठगी मात्रै भनियो, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण देखिएन। त्यस्तै सुमेरु, काठमाडौँको सुमेरु सहकारी जो चाहिँ जीवी राईको सबै सहकारी जोड्दा पनि त्योभन्दा बढी रकम अपचलन गरेको भनिन्छ, त्यसका सञ्चालक भरत महर्जन माथि केही दिन अगाडि सरकारले मुद्दा अगाडि बढायो, उहाँ बेलायतमा फरार हुनुहुन्छ भनिएको छ। उहाँमाथि पनि मुद्दा केमा गयो? सहकारी ठगीमै गयो। अब एउटा विषय भनेपछि सहकारी सञ्चालकहरूमाथि मुद्दा गएको छ जो वास्तविक रूपमा सहकारीको रकम अपचलन गर्नुमा प्रत्यक्ष संलग्न भएको भन्ने तथ्य नै थाहा भएको विषयमा पनि मुद्दा जाँदाखेरि रवि लामिछानेलाई भन्दा फरक मुद्दा गएको देखिन्छ एउटा। दोस्रो, विभिन्न खाले कम्पनीमा हाम्रै समितिमा रवि लामिछाने कहाँ जोडिनु भएको भने कम्पनीबाट, सहकारीबाट त होइन। कम्पनीकै विषयमा पनि हामीले 40वटा सहकारी मात्रै हेरेको थियो त्यो समितिले, सबै नेपालको 31,000 सबै सहकारी हेरेको होइन। 40वटै सहकारीबाट पनि जीवी राईको मात्रै 40वटा कम्पनी थियो। ती कम्पनीहरूमध्ये आकलन, अब यो सबै कुरा हामी त्यो समिति कम्पनीमा प्रवेश नगरेको भएर मसँग त्यो तथ्य छैन, खालि मिडियामा आएको कुराहरू मात्रै सुन्दाखेरि उदाहरणको लागि अब राष्ट्रपतिज्यूका पूर्व सल्लाहकारको विषयमा प्रश्न उठ्यो, त्यसको बारे सल्लाह सरकारले अनुसन्धान अगाडि बढायो, कम्पनीमा जोडिएको भनिएको हो नि त, बढाएन। AP1मा हाम्रो प्रतिवेदनमै लेखिएको छ जीवी राईकै पैसा गएको छ भनेर लेखिएको छ। मिडियामा त्यति बेलाका मिडियाको क्लिपहरू हेरियो भने जीवी राईलाई AP1को भाइस प्रेसिडेन्ट भनेर बोलाएको मिडिया क्लिप छ,
अन्नपूर्ण मिडिया ग्रुप मार्फत पैसा गएको छ, त्यो प्रतिवेदन तपाईँहरूले लेख्नु भएको छ।
अन्नपूर्ण मिडिया छ, त्यो प्रतिवेदनमै छ, लेख्नु भएको छ। AP1मा अनुसन्धान भयो भएको छैन। एभी न्युजमा लाली गुराँसको पैसा गयो भनिन्छ, गयो गएको थाहा छैन। अर्थ न्युज टेलिभिजनमा शिवशिखरको पैसा छ, त्यहाँ अनुसन्धान भयो। भनेपछि टेलिभिजन कम्पनी, मैले यी त सामान्य 4-5वटा त टेलिभिजन कम्पनीहरू नै जस्ता गोर्खा मिडिया जस्ता एक्ज्याक्टली सेम कम्पनीहरूको मैले नाम लिएँ, त्यसमा सरकारले अनुसन्धान गरेर त्यसका एमडीहरूलाई पनि अब हिरासतमा राख्छ सरकारले। यसरी 5-10वटा जिल्ला डुलाउने हो, डुला त छैन नि त, अनुसन्धान पनि सुरु गरेको छैन। भनेपछि त यो रवि लामिछाने बिच उस्तै खाले केसहरूमा फरक मान्छेलाई फरक व्यवहार गरिएको भएर हामीले राजनीतिक प्रतिशोध भनेको हो। त्यसले गर्दा यसमा अगेन फेरि म फेरि भन्छु, यसमा मैले धेरै तथ्य दोहोऱ्याउनु जरुरी किन छैन भने आज आम मानिसले बुझिसके यो कुरा।
जस्तो मानवज्यू, ऋषिकेश पोखरेलको चर्चा खुब छ, धनराज गुरुङको चर्चा खुब छ, किनभने अब संसद अहिले सत्तारूढ दलका प्रमुख नेताहरू पनि हुनुहुन्छ। तर उहाँले भन्नु भएको छ श्रीमतीका कुराहरू ल्याएर मैले किन म दोषी लिने, श्रीमती कहाँ छन् थाहा छैन भनेर उहाँले आँसु समेत झार्नु पर्यो। वास्तविक भनिदिनुहोस्, उहाँहरू कारवाहीको भागीदार हो अथवा उहाँहरूले भनेको कुरा जबरजस्त तपाईँहरूले अब आफ्नो सभापति गएपछि त्यो पनि निस्काइराख्नु भएको हो भन्ने स्थिति आज जनता अन्यलमा छ नि त।
यसमा हाम्रो सिम्पल
ऋषिकेश पोखरेल धनराज गुरुङको हकमा वास्तविक उहाँहरू पनि हकदार हो, साँच्चै हो, सहकारीकै पीडक हो उहाँहरू पनि?
मेरो जुन त्यो सहकारी समितिको सभापति हुनुहुन्छ सूर्य थापा, एमालेका नेता पनि, उहाँले स्पष्ट रूपमा धेरै टेलिभिजन हेर्नुभयो भने धनराज गुरुङको विषयमा नक्कली डिभोर्स गरिएको सहकारीको विषय आयो भने बोलिसक्नु भएको छ नि, मैले बोल्नु पर्दैन कि यो विषय। तर त्यसमा कोही व्यक्ति भागीदार हुने कि नहुने भन्ने विषय मैले बोल्ने होइन, म एउटा सांसद मात्रै।
होइन, तपाईँहरूको प्रतिवेदनले चाहिँ स्पष्ट
के भने अनुसन्धान होस्। हामीले यदि म आँटै गरेर मेरो पार्टी सभापतिको विषयमा कम्पनीमा पैसाको विषयमा अनुसन्धान होस्, कम्पनी एक्ट अनुसार अनुसन्धान हुनुपर्ने हो नि त। त्यसमा त गान्धी पण्डित जस्तो एकदमै नेपालको प्राध्यापक डाक्टर गान्धी पण्डितले बोलिसक्नु भएको छ। त्यस्तो विषयलाई उनीहरूले छुँदै नछुने, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध जस्तो मुद्दामा लगेर जोड्ने। तर धनराज गुरुङको विषय पनि त रवि लामिछाने जोडिएको त अर्को व्यक्ति अर्को पात्र मार्फत हो नि त। यहाँ श्रीमतीहरू मार्फत जोडिएको भन्नुभएको छ भने रवि लामिछानेलाई कसरी जोड्नु भएको छ भने जीबी राई बिजनेस पार्टनर, घरको पार्टनरलाई केही भएको छैन, बिजनेस पार्टनरलाई यहाँ भइराखेको छ। अनुसन्धान गर्नु पर्यो नि त। बिजनेस पार्टनर मान्छे मार्फत कोही जोडिन्छ भने त घरको पार्टनर मार्फत पनि त जोडिँदो हो नि त। त्यो विषयमा सरकारले खै हेरेको, हेरोस् भन्ने हाम्रो चाहना हो।
भनेको एमाले काङ्ग्रेसहरूले के भनिरहेको छन् भने कारवाही भइरहेछ त, इच्छा तामाङहरूदेखि लिएर थुप्रैले हामीले कारवाही गऱ्यौँ, उहाँहरूले भनेअनुसार हामी कारवाही प्रक्रिया अगाडि बढाइरहेको छौँ भनिरहँदा तपाईँहरूले दिएको प्रतिवेदन खोलेकै छैन सरकारले।
खोलेको पछिल्लो समय, किनभने यो जस्तै इच्छा राज्यहरू यो पुराना कुराहरू हुन् होइन। नेपालमा सहकारीको अपचलनको विषय हेर्दै गयो भने यो धन्दै धन्दै 58 सालकामा पनि के देखिन्छ, 68 सालमा देखिन्छ। यो पुरानो सबै जोडेर 600 जना माथि कारवाही गर्ने भनेको 30औँ वर्षको इतिहास जोडेर आज गरे भने हो। तर हाम्रै प्रतिवेदन आइसकेपछि मूल रूपमा सरकारले कारवाहीको प्रक्रिया अगाडि बढेको, यो जुन जीबी राईसँग जोडिएको भनिएको सहकारी जहाँ चाहिँ रवि लामिछानेलाई तान्न सकिन्थ्यो, त्यो सहकारीभन्दा अन्य सहकारीको हकमा गएर कारवाही अगाडि बढेको चाहिँ देखिँदैन यो प्रतिवेदन आइसकेपछि चाहिँ।
अब यो राजनीतिक प्रतिशोध भन्नुभयो, व्यक्तिलाई एउटा निशाना लगाएर यो थप दुईवटा मुद्दा पनि लगाएर बहस भइरहेको छ भन्नुभयो। अब चाहिँ रास्वपाको आगामी कार्यदिशा चाहिँ के?
मूल रूपमा अब अदालतमा हामीले सुरुदेखि नै भनेका थियौँ, हाम्रो पार्टी सभापतिले नि स्पष्ट रूपमा पटक पटक व्यक्त गर्नुभएको विषय के हो भने हामी अदालतलाई सम्मान गर्छौँ, हामी न्यायको आशा पनि हाम्रो सरकारले दिन सक्दैन, दिँदैन भन्ने भनिसकेपछि हामीले न्यायालयबाट आशा गरिराखेका छौँ। आज अदालतमा छलफल भइरहेको विषयमा हामीले टिका टिप्पणी गर्दैनौँ नै भनेर पहिले भनिसकेका छौँ। अहिले हामी हाम्रो दललाई, हाम्रो पार्टीलाई एक ढिक्का बनाएर, हाम्रो सङ्गठनलाई बलियो बनाएर सशक्त रूपमा हामी मूलत हामी जुन एजेन्डाहरू विशेष गरी सुशासनका विषयहरूमा, डेलिभरीका मुद्दाहरूमा सदनबाट अब हामी सदन सकेसम्म चाँडो खुलोस् भन्ने पनि चाहिराखेका छौँ। सदनबाट खबरदारी गर्छौँ नै, त्यो बाहेक हामी आफ्ना सङ्गठनहरूबाट, तत्त निकायहरूबाट पनि सरकारको खबरदारी गरिराख्छौँ।
यति बेलासम्म संसदको हिउँदे अधिवेशन सुरु भइसकेको हुन्थ्यो पहिला दिनमा। अहिले भने हेर्ने भने अहिलेसम्म सरकारको कुनै सुरसार छैन, केही टुङ्गो छैन, संसदको अधिवेशन चल्ने भन्ने केही टुङ्गो छैन। खासमा केही विपक्षीहरूसँग डरा हो सरकार?
अहिले सरकारको दुईटा नियत जस्तो देखियो। एउटा सकेसम्म सदनलाई पर धकल्ने र अध्यादेशबाट शासन गर्ने शैली सरकारले लिन थाल्यो। यहाँले अघि भन्नुभएको जस्तो पहिला पहिला भएको भए यति बेलासम्म सदन बसिसक्थ्यो। इभन अहिले सहकारीकै विषय पनि जुन अध्यादेश आयो त्यो सदनमा टेबल हुन्थ्यो होला र त्यहाँ हामी इनपुट राख्थ्यौँ। जस्तै सहकारीको बचतकर्ताको रकम फिर्ताको सुनिश्चितता त्यो अध्यादेशले गर्दै गरेन। त्यस्ता मुद्दाहरू जुन चाहिँ जनतासँग जोडिएका मुद्दाहरू हामी उठाउँथ्यौँ होला, त्यस्तो विषयहरू छल्न खोजिएको छ। फेरि राजनीतिक साना साना दलहरूलाई फुटाएर उहाँहरूको जुन घोषित नीति छ दुई दलीय व्यवस्थामा हामी जाने भन्ने जुन किसिमको उहाँहरूले सरकार बनाउँदै गर्दा घोषणा गर्नुभएको थियो, उहाँको जिम्मेवार नेताहरूले त्यतातिर जानको लागि उहाँ राजनैतिक दलहरू फुटाउने अध्यादेशहरू ल्याउने अहिले चक्रमा हुनुहुन्छ र त्यसको लागि सदन बोलाउँदा अप्ठ्यारो हुन्छ भनेर उहाँहरू एकतिर सदन बोलाउन मानिराख्नु भएको छैन। अर्को कुरा जनता जन सरकार छ, यत्रो दुईटा दल बन्यो, दुई तिहाईको सरकार बन्यो, डेलिभरी त शून्य छ, उहाँहरूले त केही गर्नै सक्नु भएको छैन। ती विषयहरूमा हामी जो प्रतिपक्षमा छौँ, रासोपा लगायत अन्य दलहरू, त्यसलाई सशक्त ढङ्गले यिनीहरूले आवाज उठाउँछ भनेर पनि उहाँहरूले सदन बोलाइराख्नु भएको छैन।
नेकपा माओवादीले चाहिँ संसदको हिउँदे अधिवेशनको चाहिँ आह्वान गरिसकेको छ, बोलाउनुपर्छ, बैठक बस्नुपर्छ भनिसकेको छ। रासोपा चाहिँ अहिलेसम्म औपचारिक रूपमा कुनै पनि अभिव्यक्ति आएको छैन। के खासमा अध्यादेशसँगै सम्झौता या सहमति छ या कसो छ कार्ययोजना?
होइन, यसमा त रासोपाले धेरै अगाडि हामीले त दसैँपछि नै यो हिउँदे अधिवेशन विशेष अधिवेशन नै भनेर हामीले त्यति बेला नै वक्तव्य जारी गरेको, रासोपाले पहिलो इनिसिएटिभ लिएको यो विषयमा। त्यसपछि प्रतिपक्षी दलहरूलाई हामीले आह्वान गऱ्यौँ, प्रतिपक्षी दलहरूको बैठक बसेर प्रतिपक्षी दलहरूको बाट संयुक्त रूपमा सकेसम्म चाँडो बैठक बोलाउनुहोस् भनेर त हामीले लगत्तै नै यो दसैँ लगत्तै नै भनेको विषय हो। र थप यसमा हामी अहिले केन्द्रीय समितिको बैठकबाट मार्फत पनि हामी सायद थप केही बोल्छौँ यसमा।
सत्तापक्षकै दुईवटा दल नेपाली कङ्ग्रेस, नेकपा एमाले दुवैको पनि अहिले केन्द्रीय समितिको बैठक बसिरहेको छ। यही बेला रासोपाको पनि केन्द्रीय समितिको बैठक बस्यो। अब चाहिँ यो मुख्य मुख्य दलहरू चाहिँ आगामी चुनावको लागि तयारी गरिरहेका छन्, चुनावी मुभमेन्टहरूको लागि तयारी गरिरहेका छन् भन्ने पनि भइरहेको छ। खासमा के हो कुरा?
राजनीतिक दलहरू स्वाभाविक रूपमा सधैँ चुनावको लागि रेडी हुन नै पर्छ। अब त्यो चुनाव भनेको फेरि सधैँ कुन बेला लोकतन्त्रमा जुन बेला कस्तो कुन परिस्थितिमा चुनाव सामना गर्नुपर्छ भन्ने कसैलाई पनि थाहा हुँदैन। तर मूल रूपमा यी मलाई लाग्छ अहिले भइरहेका केही चाहिँ आन्तरिक कारणहरूले, जस्तै धेरै दलहरूको महाधिवेशनको पनि अहिले तयारी गर्नुपर्ने अवस्था छ, त्यसका पनि कारणहरू हुन्छन् नै। संसदको हामीहरू त विशेष गरी संसदको पनि अपेक्षा गरिराखेका छौँ, त्यसको तयारीका विषयहरू पनि छन्। मलाई र अन्य जुन किसिमले राजनीतिक घटनाहरू परिघटनाहरू विकसित भइरहेका छन् त्यसको पनि विश्लेषण गर्नुपर्ने अहिलेको आवश्यकता देखिन्छ। ती समग्र प्रक्रियाले गर्दाखेरि अहिले एकैचोटि पर्न गएको होला जस्तो मेरो अनुमान छ।
अब अन्तिममा मानिलियो जस्तो रासोपा, अब रवि लामिछानेको प्रहरी हिरासत बसाई अब त मुद्दा लम्बिने भयो, 5-5 जिल्लामा मुद्दा चल्ने भयो, रासोपा सिद्धियो, रासोपा भनेकै रवि, रवि भनेकै रासोपा भनेर जुन चर्चा छ नि त भइरहेको छ।
हजुर,
अझ भनौँ सत्तारूढ दलका नेताहरू त अब यसबाट खुसी हुनुपर्ने अवस्था पनि आउँछ। आजको जुन बैठक 2 दिनसम्म चल्यो, अब कार्यवाहक हुँदा 3टा पद कार्यवाहकमै छ, के चल्ला र कसरी अगाडि बढाउला र भन्ने पनि देखिन्थ्यो। यद्यपि तपाईँहरूले यो गरेर देखाइदिनु भएको छ। अहिले अब पार्टीलाई अब कसरी अगाडि लैजाने आगामी दिनमा? हामी रवि लामिछाने हुँदा नहुँदा केही समस्या पर्ने नै भयो, तर पनि नहुँदा पनि हामी अगाडि बढ्छौँ भन्नेमा तपाईँहरू अब अगाडि जाने अवस्था आयो होइन?
एकदमै। अब पार्टी बनेको, पार्टीको नेतृत्व गर्नुभएको संस्थापक सभापतिको विशेष महत्त्व सधैँ नै रहन्छ। यो आज मात्रै होइन, भोलि मात्रै होइन, राष्ट्रिय स्वतन्त्र पार्टी जुन दिनसम्म रहन्छ भनेको कालान्तरमा दशौँ वर्षपछि पचासौँ वर्ष पनि सम्झिने व्यक्ति भनेको रवि लामिछाने हुनुहुन्छ। त्यसमा हामीले धेरै छलफल विवाद गर्नुपर्ने जरुरी नै छैन। तर फेरि पार्टी बन्न थालिसकेपछि इन्स्टिट्युसन्सहरू चाहिँ फेरि जहिले पनि इन्डिभिजुअलभन्दा, व्यक्तिभन्दा पार्टी अथवा संरचनाहरू बिस्तारै बलियो बन्दै पनि आउँछन् र त्यो बलियो बन्ने बनाउने प्रक्रियामा आज पनि पार्टी सभापतिको परोक्ष प्रत्यक्ष परोक्ष रूपमा गाइडेन्स गर्ने प्रक्रिया त उहाँको रहि नै हाल्छ। तर पनि फेरि हामीलाई लाग्छ पछिल्लो 2 वर्षमा यहाँहरू सबैले देख्नुभएको छ, नेपाली जनताले देख्नुभएको छ, यो पार्टीमा अत्यन्त सक्षम इन्डिभिजुअल्सहरू जोडिनु भएको छ, व्यक्तिहरू जोडिनु भएको छ। रवि लामिछानेको आजको दिनको पार्टी बनाउनु मात्रै कन्ट्रिब्युसन होइन, यति सक्षम नेताहरू जन्माउनु पनि रवि लामिछानेको निकै ठुलो योगदान हो। आज उहाँको योगदानको कारणले गर्दा मलाई लाग्छ यति छोटो समयमा नेपालको कमै राजनीतिज्ञहरूले, संस्थापक राजनीतिज्ञहरू बीपी कोइरालाहरूले क्लेम गर्न सक्नुहोला, तर यो पुस्ताको कुनै पनि राजनीतिज्ञले यति छोटो समयमा यति धेरै सक्षम नेतृत्व देशलाई दिएको रवि लामिछाने बाहेक अरू कोही पनि थिएन होला। त्यो अर्थमा चाहिँ
भनेको एक पछाडि अर्को नेतृत्व गर्न सक्ने सक्षम नेताहरू उहाँले जन्माइदिनु भयो।
जन्माउनु भएको छ। त्यो उहाँले देखेको सपनालाई यो पार्टी मार्फत पुरा गर्नको लागि अथवा त्यसलाई अगाडि बढाउन हामी सक्षम छौँ।
मान्यजी, एउटा प्रश्न अहिले उहाँ हिरासतमा हुँदै गर्दाखेरि राजसभाले कार्यक्रमहरू गर्दै गर्दाखेरि एउटा पूर्व महामन्त्री राजसभाका मुकुल ढकालले पनि पार्टीमा फर्किने एउटा इच्छा चासो व्यक्त गर्नुभएको छ। त्यसै गरी राजसभाकै प्रदेश सभापति दुईवटा प्रदेशबाट चाहिँ नेतृत्व, राष्ट्रिय नेतृत्वलाई नै एउटा पत्र आएको छ, उहाँलाई नै ससम्मान सहपदका लागि चाहिँ फिर्ता गर्नु पर्यो, ल्याउनु पर्यो भन्ने खालको अभिव्यक्तिहरू पत्रहरू पनि पठाएको थियो। खासमा के भइरहेको छ राजसभाको सन्दर्भमा?
मुकुल ढकाल फर्किने सम्भावना के छ त्यति भनिदिनु तपाईँले छोटोमा। अब
दुईवटा मैले अलि प्राविधिकै कुरा जोडेर सुरु गरेँ। यहाँले मैले दुईजना मध्ये एकजना मात्रै प्रदेश सभापतिले चिठी पठाउनु भएको भन्ने कुरा आएको छ यहाँ हामीसँग औपचारिक रूपमा चाहिँ, त्यो मिडियामा मात्रै दुईजना भन्ने कुरा आएको भन्ने कुरा फिर्ता भन्ने होइन, पठाएकै छैन भन्नेबाट सुरु भयो।
एकजनाले त फिर्ता लिनुभयो मधेस प्रदेश भन्ने कुरा
त्यसले गर्दाखेरि त्यो दर्ता अथवा आएको चाहिँ एकजनाको मात्रै भन्ने कुरा छ। तर हालाकि मलाई आजको दिनमा जुन ढङ्गले पूर्व महामन्त्री ज्यू को बहिर्गमन भयो पार्टीबाट, आजको दिनमा मैले तुरुन्तै ती सम्भावनाहरू देखेको छैन। मुकुल ढकाल आज फर्किने हामी त्यो विषयमा छलफल संवाद पनि गरिराखेका छैनौँ, त्यसमा हाम्रो चिन्तन पनि छैन। एउटा विधि प्रवृत्ति प्रक्रियाबाट गरिसकेको निर्णयबाट रासोपा आज पछाडि फर्कदैन।
राजसभामा अचानक यो कुरा चाहिँ कसरी आयो, किन आयो भन्ने पनि आम जनता र आम नागरिकहरूको चासो छ नि,
शुभेच्छुकहरूले पनि यो हेरिरहेका छन् नि त,
खासमा किन आयो भन्ने उनीहरूको चासो छ नि।
यो मुकुल ढकालको विषय, यसमा हामीलाई अब तपाईँहरूले देख्नु भएको छ, हिजै पनि मेरो एउटा फेसबुक बैठक हुँदैछ भन्ने विषय पोस्ट गरेको एउटा फोटोमा धेरै आएको कमेन्ट के थियो भने मुकुललाई चाहिँ नफर्काउनु है भन्ने थुप्रै कमेन्ट, जसले चाहिँ आफ्नो पार्टीमाथि जुन ढङ्गले विशेष मूलत नेतृत्वमाथि जुन ढङ्गले प्रहार गर्यो त्यस्तो व्यक्तिलाई कुनै पनि बहानामा नफर्काउनु होला, खबरदार भन्ने थुप्रै मेसेजहरू हिजो थुप्रै थुप्रै मेसेजहरू थिए, त्यस्तो थुप्रै मेसेजहरू हामीले पाएका छौँ।
आएपछि हामी छोड्छौँ भन्ने कमेन्टहरू पनि देख्यौँ हामीले, राष्ट्रमा बिदा हुन्छौँ हामी पनि भन्ने पनि देखियो।
र हाम्रो शुभचिन्तकहरूको चिन्ता चाहिँ पार्टी एक ढिक्का भएर अगाडि बढ्छ कि बढ्दैन, अन्य पार्टीका अन्य नेताहरूले हामी यो रासोपालाई फुटाउन विभिन्न खाले प्रयोगहरू खेलहरू भइरहेको छ भन्ने विषयमा अत्यन्त चिन्ताहरू व्यक्त भइरहेको छ। हामी ती चिन्ताहरूप्रति सचेत छौँ र शुभचिन्तकहरूलाई हामीले भनेको पार्टी एकदमै पार्टीको नेतृत्व अत्यन्त एक ढिक्का छ, हामी पार्टीलाई अगाडि बढाउने यो केन्द्रीय समितिले पनि त्यो मेसेज दिँदैछ। सङ्गठनदेखि नीतिदेखि संविधानसम्मको विषयलाई समेटेर अगाडि अग्रगामी बाटोमा हामी लाग्दैछौँ।
अन्तिममा एउटा प्रश्न, पछिल्लो समय पछिल्लो केही दिनमा चाहिँ एक हप्ता पनि बितेको छैन, राजसभाका एकजना सांसदले डाक्टर बाबुराम भट्टराईलाई भेट्नुभयो। भेटिसके पश्चात अहिले सामाजिक सञ्जाल आम सञ्चार माध्यममा चाहिँ के छ भने राजसभामा के बाबुराम भट्टराई भित्रिँदै हुनुहुन्छ भन्ने पनि छ, खासमा के कुरा हो?
अब यो चाहिँ हामी राजनीति गर्ने व्यक्तिहरू एकअर्कासँग विभिन्न दलका नेताहरूसँग भेटिराख्छौँ। अब यो डाक्टर के अरे सोभिताजीको विषयमा जसरी फोटो बाहिरियो, त्यसको भोलिपल्ट बाबुरामजी र म एउटै कार्यक्रममा माइती घरमा शिक्षाको विषयमा बोल्दै थियौँ। अब यो चाहिँ अब यी चाहिँ अब सामान्य रूपमा यी हामी विभिन्न वैकल्पिक धारमा रहनुभएका व्यक्तिहरूसँग अनेक विभिन्न खाले संवादहरू गरि नै राख्छौँ, भेटघाट गरिराख्छौँ, तर पनि कुनै पनि ढङ्गले बाबुरामजी रासोपामा आउने भन्ने खाले संवादमा चाहिँ हामी छैनौँ।
सहकार्य हुने सम्भावना?
तर हाम्रो यहाँ चाहिँ भेटको अलिक ठुलो महत्त्व राख्छ कि रातारात भेट्यो भने सरकार परिवर्तन हुने यो मुलुकमा।
हजुर
अब बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री अहिले त उहाँ नयाँ नयाँ पार्टीमा घुम्दै हुनुहुन्छ अथवा बोल्दै हुनुहुन्छ, अब राष्ट्रप्रति कतै।
ओ
होइन, मैले भनिहालेँ नि, अब विकल्प उहाँले जुन किसिमले एउटा वैकल्पिक राजनीतिक अभियानको वैचारिक नेतृत्व, सुरुको वैचारिक नेतृत्वकर्तामध्ये उहाँ पनि हो। उहाँले नयाँ शक्ति भन्ने अभियानै सुरु पनि गर्नुभयो। त्यो अर्थमा हाम्रो उहाँप्रति अत्यन्त ठुलो सम्मान हुने त स्वाभाविक नै भयो। तर त्यो बाहेक औपचारिक रूपमा पार्टीसँग कुनै पनि अलायन्सको कुरा अथवा पार्टी प्रवेशका कुरामा चाहिँ हाम्रो कुनै पनि संवाद भएको छैन।
हस्, thank you so much.
हस्, यो कुराकानीका लागि धेरै धेरै धन्यवाद।
हस् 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 हस्।
हस्, धन्यवाद तपाईँहरूलाई।
पुगेन।
मनिष दाईको लागि पनि बाँकी राखेको थियौँ र अब दाई
छैन, मेरो दाइले बोलेपछि म किन बोल्नु?
खास मुकुल ढकालको विषय दाईलाई सोध्ने भनेर प्रवक्ताज्यूको आधिकारिक।
त्यो आधिकारिक धारणा लिनु पर्यो नि त।
त्यही त
एउटा प्लेट यता विष्णुजी।
एउटा
पुगेन।